दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँग रहन भने नबिर्सनुहोस्। कुन देशबाट हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ। आन्दोलन र शिक्षकको माग पूरा गर्दै सरकार अब कसरी अगाडि बढ्दछ त सरकार, यसबारेमा विशेष जानकारी आजको समाचारमा। शिक्षा मन्त्री रघुजी पन्त र शिक्षक महासंघ बीच विशेष वार्ता। के आन्दोलन स्थगित गर्ला त शिक्षकले? संविधान संशोधन गरेर शिक्षकलाई संघ अन्तर्गत राखौँ नत्र गएका आँसु ननिकालौँ, सरकारलाई आग्रह। माओवादीलाई नेकपा एमालेको सुझाव, शिक्षक आन्दोलनलाई सत्ता ढाल्ने अस्त्र नबनाउनुहोस्। पोखरीमा डुबेर दुईजनाको मृत्यु, सरकारसँग वार्ता सँगै सडक सङ्घर्षमा शिक्षक महासंघ। यसबारेमा विशेष जानकारी आजको समाचारमा। पाकिस्तानसँगका सैन्य सहकार्य पुनरावलोकन गर्न सांसदहरूको जोरदार माग। संसद बैठकमा राप्रपा र माओवादी केन्द्रका सांसदबीच चर्काचर्की, कुर्ची ठोकाठोकको अवस्था, यसबारेमा पनि विशेष जानकारी। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गोर्खामा गरे यस्तो घोषणा, यो सरकार अब धेरै दिन नटिक्ने। ज्ञानेन्द्र शाहीको टिप्पणी, एउटा शिक्षक ऐन ल्याउन नसक्ने सरकारले देश चलाउँछु भन्नु मूर्खता मात्रै हो। शिक्षक महासंघका प्रतिनिधिमाथि एमाले सांसदको प्रश्न, आन्दोलनलाई सरकार ढाल्ने अस्त्र बनाउनु भएको हो। रासोपाका मनिष झाले गरे रवि लामिछानेको बचाउ, रवि लामिछानेलाई तुरुन्तै रिहा गर्न माग। रवि लामिछाने प्रकरणबारे आयो निकै ठुलो खबर। भट्ट र श्रेष्ठको राजीनामा स्वीकृति भएन। नेपालमा एक वर्षमा 16,000 भन्दा बढी घरेलु हिंसामा। सुदूरपश्चिम पुग्यो माओवादी केन्द्रको जागरण अभियान, कस्तो छ प्रभाव? काङ्ग्रेस सभापति शेरबहादुर देउवाले थाले नेकपा माओवादी केन्द्रका नेताहरूसँग छलफल गर्न। गगन कुमार थापाको मुद्दा सर्वोच्च अदालतमा सुनाइसकियो, के आयो फैसला, यसबारेमा पनि जानकारी आजको समाचारमा दर्शक महानुभाव। त्यसैगरी बालेन शाहले पार्टी खोल्ने चर्चा र रविन्द्र मिश्र कारागारमा जाने सम्भावना बलियो हुँदै राप्रपाले गरेन रविन्द्र विष्टको वास्ता। बालाजुमा एक महिलाले लगाइन् आफ्नै शरीरमा पेट्रोल छर्केर आएको, यस्तो छ अवस्था। आमालाई बाटो खुल्यो, छोरालाई ओलीको निम्तो। भीम रावलको प्रश्न, महेश बस्नेत र पूर्णबहादुरको कुरा छाप्ने गर्नु पर्दैन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कुलमान घिसिङलाई कारबाहीको डण्डा चलाउने, गभर्नर नियुक्तिमा ढिलाइ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नयाँ विद्यालय शिक्षा ऐनको माग गर्दै सडकमा ओर्लिएर 28 दिनदेखि आन्दोलन गरिरहेका शिक्षकको माग पूरा गर्न सरकार तयार भएको बताइएको छ। हुन त सोमबार राति सरकारले दुई चरणमा शिक्षकसँग गरेको वार्ताबाट ठोस निष्कर्ष निस्कन सकेको थिएन, तर सरकारले आज फेरि वार्ता बोलाएको छ। भोलि बुधबारसम्ममा उनीहरूको माग पूरा गर्ने गरी तयारी थालेको दावी गरिएको छ। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले छलफल सकारात्मक ढङ्गले अगाडि बढेकाले भोलिसम्ममा माग पूरा हुने जानकारी दिएका छन्। उनका अनुसार मन्त्री परिषदको बैठकमा शिक्षा मन्त्रीले वार्ता सकारात्मक ढङ्गले अगाडि बढेको ब्रिफिङ गरेका थिए। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीका अनुसार शिक्षा मन्त्रालयमा सोमबार राति लामो छलफल भए पनि कुनै निष्कर्षमा पुग्न भने सकिएको थिएन। त्यसैले पूरा नहुँदासम्म आन्दोलन जारी रहने बताएका छन्। साथै काठमाडौँमा 28 दिनदेखि आन्दोलन र शिक्षकहरूले निषेधित क्षेत्र तोड्ने प्रयास आज पनि गरेका छन्। आज मंगलबार नयाँ बानेश्वर क्षेत्रमा शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोजेका हुन्। शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोज्दा सुरक्षाकर्मीले रोकेका छन्। उक्त बेला प्रहरी र शिक्षकबीच धक्ला धकेल समेत भएको छ। उनीहरूले भनेका छन्, बरु जागिर छोडिन्छ, निषेधाज्ञा तोडिन्छ। देशभरका शिक्षक कर्मचारीहरूले चैत्र 20 गतेदेखि शिक्षा विधेयक जारी गर्नुपर्ने माग राख्दै गरेको काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका छन्। विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने सहितका माग राखेर आन्दोलित उनीहरूले आज पनि बानेश्वर क्षेत्रमा प्रदर्शन गरेका हुन्। आन्दोलन र शिक्षकहरूले शिक्षा ऐन खोज्दै विभिन्न नारा समेत लगाएका छन्। उनीहरूले साह्रै दुःख पाइयो, शिक्षा ऐन चाहियो, अग्रगामी शिक्षा ऐन दिलाइदे, हामीलाई स्कुल पठाइदे, हामी सडक छाड्दैनौँ, शिक्षा ऐन नआए हामी मर्न तयार छौँ, शिक्षा नआए ओइ सरकार ओइ शिक्षा ऐन खोइ लगायतका नारा लगाएका छन्। शिक्षक आन्दोलनलाई सम्बोधन गर्ने भन्दै सरकार र शिक्षक महासंघबीच पटक पटक वार्ता भए पनि निष्कर्ष भने अहिलेसम्म निस्किरहेको छैन, जसले गर्दा शिक्षक आन्दोलन झन चर्को रूपमा उत्रिएको छ, जसले गर्दा सरकारलाई थप दबाव छ। उता प्रतिपक्षी दलहरूले पनि सरकारले शिक्षकका माग पूरा गर्न नसकेको भन्दै आपत्ति जनाएका छन्। सडकदेखि सदनसम्म शिक्षकको पक्षमा प्रतिपक्षी दलहरू लामबन्द तरिकाले लागिरहेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद एवं पूर्व मन्त्री प्रेमबहादुर आलेले संसदमा अश्लील नबोलेको जिकिर गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा उनले सोमबारको प्रतिनिधि सभा बैठकमा आफूले अश्लील शब्द नबोलेको दावी गरेका हुन्। उनले भने, अश्लील बोलेको भनेर प्रकाशित समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। पार्टीको दबाव झेल्न नसक्दा त्यो मुन्छेलाई डिजी बनाउनु पर्यो भनेर बोलेको हुँ, मैले अश्लील बोलेको छैन। यसैगरी उनले आफूले बोलेको कुरा राम्रोसँग ध्यान दिएर सुनेर मात्र समाचार सम्प्रेषण गरिदिन समेत आग्रह गरेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचार विरुद्ध बोल्दा आफूमाथि प्रहार भइरहेको सांसद प्रेम आलेको आरोप छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। आज बिहान 11:30 बजे सार्वजनिक हुने भनिएको नेपाल विद्युत प्राधिकरणको श्वेतपत्र रोकिएको छ। नेपाल विद्युत प्राधिकरणले सबै पत्रकारलाई आज बिहान 11:30 बजे श्वेतपत्र सार्वजनिक गर्ने भनेर निमन्त्रणा गरेको थियो। तर आज बिहान प्राधिकरणबाट नै प्राविधिक कारणले आज श्वेतपत्र सार्वजनिक नहुने भनेर सूचना आएको थियो। कार्यकारी निर्देशक हितेन्द्रदेव साकेको सचिवालयले प्राविधिक कारणले श्वेतपत्र सार्वजनिक कार्यक्रम स्थगित गरिएको भन्दै सूचना पठाएको छ। नेपाल प्रेसले समय नै तोकेर आज 11:30 बजे सार्वजनिक गर्ने भनेको श्वेतपत्र किन सार्वजनिक भएन भनेर प्रश्न गर्दा हितेन्द्रदेव साकेले तयारी पूरा नभएकाले आज श्वेतपत्र सार्वजनिक नभएको बताएका छन्। उनले भने, श्वेतपत्रको लागि हिजो अबेरसम्म काम भयो, तर श्वेतपत्रको सारांश लेख्न भ्याइएन। अब आज सबै काम सकाएर भोलि सार्वजनिक हुन्छ। प्राधिकरणको सञ्चालक समितिबाट श्वेतपत्र केही संशोधन भएर पास भइसकेको छ। स्रोतका अनुसार हाल तयार भएको श्वेतपत्रले ऊर्जा मन्त्री दीपक खड्कालाई केही अप्ठ्यारो पर्ने भएकाले रोकिएको हो। त्यसलाई करेक्सन गरेपछि श्वेतपत्र सार्वजनिक हुने बताइएको छ। सरकारको बर्खास्तीमा परेका कुलमान घिसिङको पालामा भए गरेका आर्थिक एवं प्राविधिक लगायतका विवरण समेटेर आज श्वेतपत्र सार्वजनिक गर्ने तयारी प्राधिकरणको रहेको थियो, तर समय र काम नभइएकाले भोलि गर्ने बताइएको छ। अब भोलि मात्रै सार्वजनिक गर्ने तयारी रहेको हितेन्द्रदेव साकेले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले सरकारले शिक्षकहरूका माग सम्बोधन नगरी सिंहदरबार र बालुवाटारबाट भाग्ने दिन आउने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको आज मंगलबारको बैठकमा बोल्दै सांसद मेटमणि चौधरीले शासकहरू भाग्नुपर्ने इतिहास स्मरण गराए। शिक्षकका माग अनुसार शिक्षा विधेयकलाई टुङ्ग्याउनको लागि हार्दिक अनुरोध गर्दछु, अन्यथा सिंहदरबार र बालुवाटारबाट भाग्नु पर्ला। शासकहरू भागेको कुरा सुन्नु भएको होला नि, पढ्नु भएको होला नि। शिक्षकका जायज मागहरू पूरा गर्न यथाशीघ्र शिक्षा ऐन नल्याई शासकहरू भाग्नु पर्ने परिस्थिति बन्ने उनको टिप्पणी छ। जनताको अगाडि बहुमत र दुई तिहाईको अङ्कले काम गर्दैन भन्ने कुरा बङ्गलादेशतिर हेरे पुग्छ। सांसद मेटमणि चौधरीले सरकारले शिक्षकका जायज माग पूरा गर्नुको सट्टा दमन गरिरहेको समेत आरोप लगाएका छन्। सरकारले शिक्षकहरूमाथि जङ्गली र दमनपूर्ण व्यवहार देखाएको भन्दै पार्टीको संसदीय दलको तर्फबाट घोर भर्सना समेत गरेका छन्। यतिखेर सरकारलाई चारैतिरबाट घेरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले शिक्षा ऐन ल्याउन नसक्ने सरकारले देश चलाउँछु भन्नु दिव्य सपना जस्तै भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आज मंगलबारको बैठकमा बोल्दै सांसद ज्ञानेन्द्र शाहीले यस्तो टिप्पणी गरेका हुन्। आन्दोलन र युद्धका नाममा विद्यालय बन्द गर्ने परम्पराको कारण गरिब जनताका छोराछोरीहरूले पढ्न नपाएको उनको भनाइ छ। उनले पटक पटक व्यवस्था र सरकार परिवर्तन हुँदा समेत शिक्षा नीतिमा परिवर्तन नगरिएको भन्दै उनले यही नीतिबाट मुलुक अगाडि बढ्न नसक्ने जिक्र गरेका छन्। उनले शिक्षक, विद्यार्थी तथा चिकित्सकहरूका भातृ संगठनहरू खारेज गर्नुपर्ने समेत माग गरेका छन्। उनले भने, सरकारी विद्यालय पढ्ने भनेको गरिबका छोराछोरीले हो। आज गरिबका छोराछोरी शिक्षाबाट वञ्चित भएका छन्। आन्दोलन, युद्ध र विद्यार्थी संगठनका नाममा विद्यालय बन्द गर्ने परम्पराले गरिबका छोराछोरी पढ्न पाएका छैनन्। धनीका छोराछोरीहरू महँगो स्कुलमा आरामसँग अहिले पनि पढिराखेका छन्। हाम्रो शिक्षा नीतिले देशलाई राम्रोसँग अगाडि बढाएन। पटक पटक व्यवस्था फेरिए, सरकार फेरियो, तर जाबो एउटा शिक्षक ऐन ल्याउन नसक्ने यो सरकारले देश चलाउँछ भन्नु पनि अब दिव्य सपना जस्तो भएको छ। त्यसकारण सरकारले यो समस्याको हल गरोस्। पार्टीका शिक्षकहरू, विद्यार्थीहरू, चिकित्सकहरूका भातृ संगठनहरू खारेज गर्नुपर्छ। सरकारी कर्मचारीहरूले राजनीति गर्ने नभई मुलुकको सेवा प्रवाहमा सहयोग गर्नुपर्ने समेत बताएका छन्। संसद बैठकमा आज आक्रोश हुँदै ज्ञानेन्द्र शाहीले यो सरकारले जनताका छोराछोरीलाई हेपेर शिक्षकहरूलाई मोजमस्तीमा राखेको समेत आरोप लगाएका छन्। शिक्षकहरूको आन्दोलनलाई नसुनेर यो सरकारले दमनकारी र प्रहरी परिचालन गरेर लाठी हान्ने, घाइते बनाउने, गोली हान्ने समेत गरेको ज्ञानेन्द्र शाहीको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कैलालीको भजनीका अनाथ तथा शहीद परिवारका दुई बालबालिकाको अभिभावकत्व ग्रहण गरेका छन्। भजनी नगरपालिका 5 स्थित कर्मेश्वर माध्यमिक विद्यालयमा आज आयोजित शैक्षिक कार्यक्रममा उनले अल्पसंख्यक राजी समुदायका कक्षा 3 मा अध्ययनरत निन्दु राजी र शहीद परिवारकी कक्षा 10 मा अध्ययनरत अनिसा थारुनीको अभिभावकत्व ग्रहण गर्ने घोषणा गरेको अध्यक्ष दाहालको निजी सचिवालयले जनाएको छ। उनले यी बालबालिकाको शिक्षा र भविष्य निर्माणसम्मको सम्पूर्ण जिम्मेवारी पार्टी र आफूले वहन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अध्यक्ष दाहालले अभिभावकविहीन तथा शहीद परिवारका बालबालिकाको शिक्षाको सुनिश्चितताप्रति पार्टी सधैँ प्रतिबद्ध रहेको उल्लेख गर्दै सामाजिक न्याय र समानताका निम्ति माओवादीले उठाएका सवाल अझै सान्दर्भिक रहेको बताएका छन्। त्यस अवसरमा विद्यालयका शिक्षक, विद्यार्थी, अभिभावक तथा पार्टीका स्थानीय नेता तथा कार्यकर्ताको बाक्लो उपस्थित रहेको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीको खण्डनमा उत्रन पार्टीका नेता तथा कार्यकर्तालाई बारम्बार निर्देशन दिँदै आएका छन्। गत आइतबार 14 वैशाखमा राजधानीमा आयोजित मदन भण्डारी फाउन्डेसनको कार्यक्रमलाई पनि सम्बोधन गर्दै ओलीले उक्त निर्देशन दिएका छन्। पार्टीको औपचारिक निर्णय मार्फत नै एमाले नेता कार्यकर्तालाई नेतृत्वको रक्षार्थमा उभिन पटक पटक निर्देशन गरिएको छ। तर नेतृत्वको रक्षार्थ भन्दा पनि विरोधीलाई बल पुग्ने गरी गतिविधि भइरहेको गुनासो आइतबारको कार्यक्रममा ओलीले गरेका थिए। पार्टीभित्र एकताको चेत चाहिन्छ, विरोधीको आरोपको खण्डन गर्न सक्नुपर्छ, विरोधीसँग लड्न नसक्ने अनि पार्टीभित्र आलोचनात्मक चेत बोक्ने बाटो सही बाटो होइन, ओलीले आक्रोश हुँदै भनेका छन्। आफ्नै नेता कार्यकर्तासँग यस्तो गुनासो गरेपछि प्रधानमन्त्री ओली सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा विरुद्ध पनि खनिए। गर्व र नियुक्तिको सन्दर्भमा थापाले प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया पुग्ने गरेको टिप्पणी प्रति उनी आक्रोशित भए। हाम्रो इकोनोमिकमा अहिले समस्या भएको भनेको बिचौलियाको कारणले हो। म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिन। बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म पुग्ने हुन्छ, नेतृत्वको बेडरुमसम्म हुने भयो। 2 वैशाखमा थापाले यस्तो भनेका थिए। थापाको यस्तो टिप्पणीले ओलीलाई बिझाएको छ। ओलीको चाहना रहेछ अरू नेताले नै गगन थापाको प्रतिवाद गरिदियोस्, तर कसैले पनि उक्त प्रतिवाद गर्न नसकेपछि ओली झन आक्रोश भएका हुन्। आफूमाथिको टिप्पणी विरुद्ध ओली स्वयं प्रतिवादमा उत्रनु वर्तमान एमाले नियतिको पछिल्लो प्रतिनिधि घटना पात्र हुन्। केही वर्ष यता एमाले नेतृत्व र निर्णयप्रति हुने हरेक जसो गतिविधि, टिप्पणी र निर्णयको प्रतिवादमा ओली एक्लै जसो भिडिराखेका छन्। शनिबारको संसदीय दलको बैठकमा समेत ओलीले भनेका थिए, पार्टीका नेताहरूबाट साथ नपाएको निष्कर्ष सुनाएका थिए। शिक्षक आन्दोलनले अप्ठ्यारो परिरहेका बेला पार्टीकै नेताले शिक्षा मन्त्रीबाट राजीनामा दिने अनि राजीनामा दिएका नेतालाई हिरो बनाउन शीर्ष नेता नै लागि परेको ओलीको आरोप छ। तर ओलीले सुनाएको सङ्कटमा साझेदार बन्छौँ भन्ने जवाब दिनलाई त्यो बैठकमा कोही पनि निस्केनन्, बरु सांसद सुनिरहे। जबकि ओली र उनी नेतृत्वको सरकार सामुन्ने शिक्षक आन्दोलनसहित देखिने गरेका अरू थुप्रै सङ्कट छताछुल्ल भएका छन्। अनेक समूहका आन्दोलनले राजधानी अस्तव्यस्त बनेको छ। शिक्षक आन्दोलित छन्, चिकित्सक आन्दोलित छन्, न्यायको माग राखेर सहकारी र लघुवित्त पीडितहरू पनि आन्दोलनमा छन्, कबाड व्यवसाय पनि आन्दोलित छन्, अरू सामाजिक आन्दोलन पनि उत्तिकै चर्को रूपमा बढिरहेको छ। राजनीतिक माग सहितका आन्दोलन थप सशक्त बनिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले गणतन्त्र स्थापनापछि पहिलो पटक भिडियो सन्देश मार्फत निर्णायक रहने अपिल समय आयो भन्ने भाषा प्रयोग गरेका थिए। राजावादीहरू तुलनात्मक रूपमा एकताबद्ध भएका छन्। ओलीले नै हुर्काएका दुर्गा प्रसाईदेखि गङ्गा चौधरीहरू एमाले सिद्धाउने भनेर चुनौती दिइराखेका छन्। विपक्षीहरू एकताबद्ध छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी सहितका विपक्षी दलहरू आबद्ध समाजवादी मोर्चाले एकताबद्ध गतिविधि गरिराखेको छ। सत्ता साझेदारभित्रै असहजता देखिएको छ। मुख्य गरी काङ्ग्रेसभित्रको अन्तरसङ्घर्ष चर्को छ। अशोक राई र उपेन्द्र यादवलाई सँगै लिएर हिँड्नु सजिलो छैन।
भन्नलाई दुई तिहाईको सरकार भने पनि भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने परिस्थितिले ओलीको सङ्कट अनुमान लगाउन सकिन्छ। भूराजनीतिक सङ्कट लुकेको छैन। प्रधानमन्त्री बनेको 9 महिना हुन लाग्दा समेत ओलीलाई दक्षिण छिमेकी भारतले वास्तै गरेको छैन। यसप्रति उठेको टिप्पणीमा पनि ओली आफैले खण्डन गरिराखेका छन्। ओली भनिरहेका छन्, यो सरकार ढल्दैन, छिट्टै भारत भ्रमण गर्छु भन्न छाडेका छैनन्। तर ओलीका सङ्कट सकिएका छैनन्। शिक्षक आन्दोलनका क्रममा झडप भए लगत्तै काङ्ग्रेस संस्थापन इतरका नेता शेखर कोइरालाले चर्को टिप्पणी गरे। कोइरालाले शिक्षकहरूको स्मारक सम्बोधन गर्नुको साटो बल प्रयोग हुनु कुशासनको उदाहरण भएको टिप्पणी समेत गरे। कोइरालाको भाषणमा काङ्ग्रेस महामन्त्री गगन कुमार थापा सहितका नेताहरूले पनि साथ दिएका छन्। सम्भवतः कोइराला थापा टिप्पणीको जवाफ ओलीले केही दिनभित्रै दिन सक्छन्। त्यसकारणले पनि ओली चारैतिरबाट दबावमा छन्। सरकार कतिखेर ढल्छ भन्ने त्रास रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र पार्टी सभापति रवि लामिछानेको थुनाका बारेमा प्रश्न उठाएको छ। प्रतिनिधि सभाको आज मंगलबारको बैठकमा रासोपा सांसद मनिष झाले प्रधानमन्त्री केपी शर्मा ओलीले नियतवश मिश्र र लामिछानेलाई थुनामा राखेको आरोप लगाएका हुन्। रविन्द्र मिश्रज्यूको व्यवहार र विचारप्रति मेरो सहमति नहोला, तर उहाँमाथि राज्यले गरिराखेको दुर्व्यवहारप्रति मेरो घोर विमति छ। त्यो व्यवहारमा सरकार सच्चियोस्, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। उनले मंगलबारको संसद बैठकमा भने, यही 14 गते काठमाडौँमा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा स्टेटमेन्ट दिनुभयो। नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाएर हिरासतमा पुर्याए, उहाँलाई धन्यवाद छ। स्वीकार्ने भयो कि राजनीति प्रतिशोध नै रहेछ। म आग्रह गर्न चाहन्छु, आइन्दा यो विषयमा विवाद गर्न नआउनुहोला, राम्रो हुने छैन। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बैंक तथा वित्तीय संस्थाको ऋण तिर्नु नपर्ने भन्दै अभियान नै चलाएर चर्चा बटुलेका व्यवसायी दुर्गा प्रसाईका 3 परियोजनामा बैंकले दिएको ऋण 7 अर्ब रुपियाँ नागेको छ। विगत 2-3 वर्षदेखि 20 लाख रुपियाँसम्मको ऋण मिनाहा गराउनु पर्ने र अन्य ऋण समेतको ब्याज मिनाहा हुनुपर्ने जस्ता गरिब व्यावसायिक माग राखेर अभियान चलाएका प्रसाई पछिल्लो समय राजतन्त्र र हिन्दू राज्यको अभियान चलाउँदै राजतन्त्र फर्काउन अभियानको जनकमान्डर समेत घोषित भए। उनकै नेतृत्वमा चैत्र 15मा काठमाडौँको 3 कुनेमा राजवादीले आन्दोलन हिंसात्मक भएपछि फरार भएका भारत पुगेका उनी हाल नेपाल प्रहरीको हिरासतमा छन्। प्रहरीको प्रसाईको बयान प्रहरीले लिइराखेको छ। आफू आर्थिक सङ्कटमा फसेपछि प्रसाई बैंक विरुद्धको आन्दोलनमा थप आक्रामक बनेका थिए। बैंकले ऋण तिर्न ताकेता गरेपछि प्रसाईले बैंकका कर्मचारीलाई धम्काउने मात्रै गरेनन्, तत्कालीन गभर्नर महाप्रसाद अधिकारी र राष्ट्र बैंककै उच्च अधिकारीहरूलाई पनि धम्की दिएका थिए। प्रसाईले भारतीय कुख्यात गुण्डा नाइके लरेन्स बिश्नोईको मान्छे हुँ भन्दै दर्जनौं पटक धम्कीपूर्ण म्यासेज र फोन गरेका थिए। बैंकहरूले आफू विरुद्ध ज्यादती गरेको भन्दै दुर्गा प्रसाईले बैंकहरू विरुद्ध आन्दोलन सुरु गरेका थिए। 2079 फागुन 1 गते झापाको काकडभित्तामा पूर्व राजा ज्ञानेन्द्र शाहबाट राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान सुरु गरेका प्रसाईले मासलाई उत्तेजित पार्न भनेका थिए। अब लघुवित्तका मानिस आए भने च्याप्प समातेर कालो मोसो दलिहाल्ने, बैंकका मानिसहरूलाई बैंक बाहिरै मोसो दल्ने, भित्र पछि डाँका मुद्दा लगाइहाल्छन्। मोसो दल्दा केही समस्या पर्दैन, जम्मा 5 दिन मात्रै लगेर हिरासतमा राख्छ। यति बेलासम्म प्रसाई नेकपा एमालेको केन्द्रीय सदस्य तथा उद्योग वाणिज्य तथा आपूर्ति विभाग उपप्रमुख थिए। नेकपा एमालेको चितवन महाधिवेशनबाट वर्षौंदेखि पार्टीमा लागेका कार्यकर्तालाई पाखा लगाउँदै अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई मनोनित केन्द्रीय सदस्य बनाएका थिए। 2074 फागुन 6 गते एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भक्तपुर स्थित निवासमा मार्सी चामलको भात खुवाएपछि प्रसाई राष्ट्रिय राजनीतिको चर्चामा आएका व्यक्ति हुन्। उनी प्रसाई अहिले ओली र प्रचण्डका लागि मात्रै होइन, अहिलेको व्यवस्थामाथि नै चुनौती बनिरहेका छन्। सुरुमा व्यवसायसँगै माओवादीको राजनीतिमा सक्रिय प्रसाई पछिल्लो समय राजतन्त्र फर्काउने अभियानको कमान्डर समेत बन्न भ्याए। ब्याङ्कबाट अरबौंका अरबौं रकम रुपियाँ कर्जा लिएर ऋण मिनाहा गराउने भन्दै आन्दोलन चर्काएका प्रसाईका कम्पनीले लिएको ऋणमा समस्या देखिएपछि प्रसाईको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कर्जा दुरुपयोग र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान थालेको छ। 6 वाणिज्य बैंक, 1 विकास बैंक र 1 फाइनेन्स कम्पनीबाट उनका 3 परियोजना लिएको कुल कर्जा करिब 7 अर्ब रुपियाँ पुगेको तथ्याङ्क प्राप्त भएको छ, जसको सावा र ब्याज पछिल्लो समय 2 अर्बभन्दा बढी समयदेखि 2 वर्षभन्दा बढी समयदेखि नियमित छैन। प्रसाईको नेतृत्वमा अगाडि बढेका 3वटा परियोजनामा 8वटा बैंक तथा वित्तीय संस्थाको करिब 7 अर्ब रुपियाँ ऋण पुगेको छ। 3वटा परियोजनाको ऋण नियमित नभएको बैंकहरू नै बताउने गरेका छन्। प्रसाईले झापामा बीएनडीसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर अस्पताल निर्माण गरी सञ्चालनमा ल्याएका छन्।
त्यस्तै उनले झापामै एट्रियम होटल समेत निर्माण गरिराखेका छन्। पर्साईको निर्माणाधीन होटलमा नेपाल इन्भेस्टमेन्ट, मेगा र बरु ब्याङ्कले लगानी गरेका छन्। त्यस्तै पूर्वाञ्चल क्यान्सर अस्पतालमा कुमारी ब्याङ्क साबिको एनसीसी ब्याङ्कको नेतृत्वमा ग्लोबल आइएमई ब्याङ्क, प्रभु ब्याङ्क र गुडविल फाइनेन्सले लगानी गरेका छन्। त्यस्तै दुर्गा प्रसाईकै झापाको बीएनडीसी मेडिकल कलेजमा ग्लोबल आइएमई ब्याङ्क साबिको जनता ब्याङ्कको नेतृत्वमा कुमारी ब्याङ्क साबिको एनसीसी ब्याङ्क, नेबिल ब्याङ्क साबिको एनपी ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र लुम्बिनी विकास ब्याङ्कले लगानी गरेका छन्। सुरुमा नेकपा माओवादी केन्द्र निकट र पछि एमाले अध्यक्ष ओली निकट भएर सत्ता र शक्तिको दुरुपयोग गर्दै विवादास्पद मेडिकल व्यवसायी पर्साले आफ्नो व्यवसाय खडा गरेका थिए। पछिल्लो तथ्याङ्क अनुसार पूर्वाञ्चल क्यान्सर अस्पताल, बीएनडीसी मेडिकल कलेज र होटलमा गरेर 7 अर्ब रुपियाँको ऋण रहेको छ। 8वटा ब्याङ्क तथा वित्तीय संस्थामा 6 अर्ब 90 करोड डुबाइदिएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी सानो पाइला सहकारी ठगीको अनुसन्धान मिसिल जिल्ला सरकारी वकिल कार्यालयमा पुगेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले अनुसन्धान सकाएर मिसिल सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ। पर्साका प्रहरी प्रवक्ता डीएसपी किशोर लम्सालका अनुसार मिसिलमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 41 जनालाई प्रतिवादी बनाइएको छ, जसमा 30 जना व्यक्ति, 3वटा सहकारी र 8वटा कम्पनी रहेका छन्। डीएसपी लम्सालका अनुसार कुल 2 अर्ब 30 करोड 14 लाख 29,829 रुपियाँ बिगो माग दावी गरिएको छ। अनुसन्धानका क्रममा सानो पाइलाबाट 10 करोड 6 लाख 94 हजार रुपियाँ गोर्खा मिडियामा गएको देखिएको छ। पर्सा प्रहरीले प्रतिवादी विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन सिफारिस गरेको छ। प्रतिवादी मध्ये रवि सहित केहीका हकमा जिल्ला अदालत कास्कीमै सम्पत्ति शुद्धिकरण मुद्दा चलिसकेकाले उनीहरू बाहेकका हकमा मात्रै सम्पत्ति शुद्धिकरणको मुद्दा चल्नेछ। सम्पत्ति शुद्धिकरण मुद्दाको हदम्याद 1 वर्ष हुने भएकाले केहीका हकमा प्रमाण जुटाउने काम भइरहेको छ। डीएसपी लम्सालले भने अहिले 41 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउन सिफारिस गरेका छौँ। सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधीश वक्ता भोलानाथ निरौलाले गत शुक्रबार प्रहरीले अनुसन्धान मिसिल बुझाएको जानकारी दिए। उनले भने बल्ल अनुसन्धान मिसिल आइपुग्यो, अब अध्ययन गरेर मुद्दा दर्ता गर्छौँ। निरौलाले मिसिल अध्ययन गर्न केही दिन लाग्ने बताएका छन्। त्यसो त काठमाडौँ, कास्की, रूपन्देही, चितवन र पर्सा गरी 5 जिल्लामा एकसाथ सहकारी ठगीको अनुसन्धान सुरु गरिएको थियो। पर्साको सानो पाइला सहकारी सम्बन्धी मुद्दाको पर्छ्यौटमा ढिलाइ भएको छ। यस विषयमा रवि आफैले पनि प्रश्न उठाउँदै आइरहेका छन्। रविले पर्सा प्रहरीमा यसअघि नै बयान दिइसकेका छन्। कास्की, काठमाडौँ, रूपन्देही र चितवन सबै जिल्लामा मुद्दा दर्ता गरे लगतै अदालतमा उपस्थित भई धरोटीमा छुटेका रवि उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशमा अहिले थुनामा छन्। वीरगञ्जको आदर्श नगरमा रहेको सानो पाइला सहकारीको बचत रकम अपचलन भएको विषयमा यसअघि नै दुईवटा मुद्दा दर्ता भइसकेको थियो। पहिलो पटक 2080 असोज 23मा 49 जनाको जाहेरीका आधारमा वर्तमान तथा पूर्व पदाधिकारी गरी 13 जनालाई प्रतिवादी बनाइएको थियो। दोस्रो पटक 179 जनाको जाहेरीमा 2080 फागुन 2मा पूरक अभियोगका रूपमा अर्को मुद्दा दर्ता भएको थियो। त्यसमा पनि 13 जनालाई नै प्रतिवादी बनाइएको छ। पहिला बुझाएको अनुसन्धान मिसिलमा केही कैफियत देखेर फर्काइएको थियो।